काठमाडौँ महानगरपालिका देशको राजधानी, मुलुकभरका नागरिकहरूको बसोबास स्थल। विभिन्न पेसा व्यवसाय गरेर काठमाडौँमा लाखौं मानिसहरूको बसोबास भएको देखिन्छ। महानगरभित्र बसोबास गर्नुभएका आम नागरिकलाई स्वस्थ राख्न महानगरले आफूलाई सक्रिय तुल्याइरहेको छ। महानगरको यो अभियानको महत्त्वपूर्ण अङ्गका रूपमा स्थापित बनेको छ महिला सामुदायिक स्वास्थ्य स्वयंसेवकको भूमिका। सहरमा महामारी होस् वा अन्य स्वास्थ्य सङ्कट, त्यसबेला स्वयंसेविका नै पहिलो पंक्तिमा अग्रसर भएर काम गरिरहनुहुन्छ।
समाजका स्वास्थ्य सेवक अर्थात् समाजका स्वास्थ्य दूतको रूपमा स्वास्थ्य स्वयंसेविकाले गरेको योगदान अतुलनीय छ। जसरी बिहानको घामको किरणले प्रत्येक घरमा उज्यालो पुर्याउँछ, त्यस्तै स्वयंसेविकाहरूले प्रत्येक घर दैलोमा पुगेर स्वास्थ्य सेवासँगै स्वस्थ जीवनको आशा र जीवनको प्रकाश बाँड्ने गर्नुहुन्छ।
सेवा नै सर्वोच्च मानवीय धर्म हो भन्ने भावनालाई बोकेर काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग मातहतमा 2068 सालमा 558 जनाले सेवा सुरु गरी हाल 453 जना स्वास्थ्य स्वयंसेविकाहरूले 32वटै वडाका नागरिकहरूलाई स्वास्थ्य सेवा पुर्याउनु भएको छ। 60 वर्ष उमेर हदका कारण र 2 जनाको निधन भएका कारण सङ्ख्या घटेको हो। यसरी उमेर हदका कारण सेवाबाट विदाई हुने महिला स्वास्थ्य स्वयंसेविकालाई महानगरले विशेष सम्मानसहित विदाई गर्ने गरेको छ। यस वर्ष पनि 13 जनाको विदाई हुँदैछ। महानगरको स्वास्थ्य कार्यक्रम नागरिकसम्म पुग्नुमा स्वयंसेविकाको ठूलो भूमिका रहँदै आएको छ। वर्षैभरि विभिन्न सेवाहरू प्रदान गर्दै आएका महानगरका स्वयंसेविकाहरूले विशेष गरी गर्भवती महिलाको स्वास्थ्य अवस्था अनुगमन, आइरन चक्की वितरण, पोषण कार्यक्रम, ज्येष्ठ नागरिकहरूको स्वास्थ्य जाँचमा सहजीकरण गर्नुका साथै विपद तथा महामारी जस्ता समयमा घर दैलोमा पुगेर स्वास्थ्य सेवादेखि सूचना प्रवाहमा प्रत्यक्ष योगदान पुर्याउँदै आउनु भएको छ। काठमाडौँ महानगरपालिकाका स्वास्थ्य स्वयंसेविकाहरूले भिटामिन ए अभियान होस् वा दादुरा खोप अर्थात् बच्चाहरूको 1000 दिने प्याकेज, परिवार नियोजन तथा सुरक्षित मातृत्व सम्बन्धी सल्लाह जस्ता सेवाहरू विभिन्न शिविर लगायत घर दैलो कार्यक्रम मार्फत सेवा दिँदै आइरहनु भएको छ। स्वास्थ्य स्वयंसेविकाहरूले घर दैलो कार्यक्रम मार्फत उपलब्ध गराएको सेवाहरू सधैँ सबैका लागि समान रूपमा उपयोगी हुन्छन्। यो सेवा विशेष गरी ती मानिसहरूको जीवनमा महत्त्वपूर्ण असर पार्छ जसले अन्य माध्यमबाट स्वास्थ्य सेवा सहजै पाउन सक्दैनन्, जसमा 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिका र घर बाहिर निस्किन नसक्ने ज्येष्ठ नागरिकहरू र दीर्घरोगीहरूका अपरिहार्य सेवा बन्दै आएको छ। विपन्न परिवारका लागि यस्तो सेवा केवल सेवा मात्रै नभएर आशा र सुरक्षा मिश्रित भएको जीवन उपहार हो। फलस्वरूप समाजमा स्वयंसेविकालाई उज्यालो जीवनका रक्षक पनि भन्ने गरिन्छ। वर्षौंदेखि सहरका गल्ली गल्ली अप्ठ्यारा स्थानहरूमा जोखिम मोलेर घर घरसम्म पुगेर सेवा गरेको देखिन्छ। सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाको समर्पण र सेवाभावले सिङ्गो समुदायको स्वस्थ जीवनका लागि उज्यालो छर्ने काम गर्दै आएको छ।
कोभिड, डेङ्गी जस्ता महामारीका अवस्थामा समेत स्वयंसेविकाहरूले सूचना, सावधानी, मास्क तथा सेनिटाइजर वितरण, होम केयर निर्देशन जस्ता थुप्रै सेवामा समर्पणका साथ योगदान गर्दै आएको महानगरको अनुभव जीवितै छ। तसर्थ आजको विशेष दिवस जसले स्वास्थ्य स्वयंसेविकाको जीवन रक्षात्मक योगदान र नागरिकहरूको जीवनमा पुर्याएको उज्यालोलाई सम्मान गर्दै सिङ्गो राष्ट्रका सम्पूर्ण स्वास्थ्य स्वयंसेविकाहरूको अथक सेवा र योगदानलाई समर्पित गरेको छ।